के तपाईँहरूकोमा यस्तै भएको छ? यो छतमा पानी लाउने छ तर यहाँदेखि उँधोको पाइप चाहिँ छैन है। तपाईँहरूकोमा छन् चाहिँ छ तर सानो छ। यो लायो भने त यसो फत्तै जान्छ, यस्तो भइहाल्छ है। यी अब यसलाई चाहिँ कसरी तपाईँहरूले जोइन गर्नुहुन्छ? अब अर्को पाइप ल्याउनु जान त हामीलाई त समय लाग्यो नि त होइन। अब इमर्जेन्सीमा यो लाउनु पर्यो भने तपाईँहरूले कसरी जोइन गर्नुहुन्छ? अब यसरी लाएर तपाईँहरूले थाङ्नाले बेर्नु भयो भने त भएन, पानी लिकेज भइहाल्छ है। यी साथीभाइ बोतल छ नि है, बोतल छ भने त सबै जुगाड भइहाल्छ है। बोतल चाहिँ नफेको नि साथीभाइ, बारीतिर मैला हुन्छ है, छ भए पनि टिपेर ल्याउनुहोस्, घरमा राख्नुहोस्, काम दिन्छ यसले है। अब सबैभन्दा पहिला यो जुगाड बनाउनु लागि चाहिँ हामीले यो बोतललाई चाहिँ यहाँबाट र यहाँबाट काट्नुपर्ने हुन्छ है त। तपाईँ हामीले यसरी काटिदिनुहोस् है, टुप्पीपट्टि र फेदपट्टि काटिदिनुहोस् है। र अब यति गरिसकेपछि हामीलाई के चाहियो है, अब आगो त चाहियो चाहिने है। त्यसै कारणले अब हामीले यसलाई लिएर चाहिँ यो यहाँ लगाएर चाहिँ आगोमा सेकाइदिनु पर्ने हुन्छ त। यसरी यस्तो प्रकारले एकपट्टि मजाले ट्यापै सेकाइदिनुहोस् है त। अब हामीले यस्तो ट्युबको के यस्तो वासर काटेर हामीले यसमा हाल्नुपर्ने हुन्छ, सानोपट्टि चाहिँ क्या, यहाँपट्टि ठ्याप्पै हामीले हालिदिउँ है त, यो पानी लिक नहुनुको लागि क्या। ट्याप्पै यसो हालेपछि चाहिँ अनि यसलाई यहाँ सेकाएकोलाई यसलाई यहाँ हालेर चाहिँ हामीले चक्कै जाम गरिदिनु पर्ने हुन्छ त, फेरि पनि सेकाएर। यी साथीभाइ तपाईँहरूले यसो बनाउनुहोस्। यी अब यो मजाको भयो नि त है। अब यो माथि छतमा लगेर फिटिङ गर्नु मात्रै छ। यति गर्नुभयो भने चाहिँ अब पानी पनि लिक हुँदैन, यति मजाले टाइट पक्रेको छ, हेर्नुहोस् त। अब मजाको है, जुगाड त लाउनु पऱ्यो नि होइन। अब हामीले कहाँ सकेट खोजेर हिँड्नु।